पनि
आपका भरोसेमंद चैनल SK live news अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
अलिकति अहिले पहिला थिएन, अहिले अलिकति म अगाडि बढेर उहाँको विचारहरूलाई सुन्ने गर्छु र लिने गर्छु। मैले हिजोको दिनमा उहाँहरूले एडकबाट रेगुलर नहुँदा दुई चारजना मान्छे, म सबैलाई त भन्दिनँ, दुई चारजना मान्छेले एडकबाट रेगुलर नहुँदा उहाँहरूले दुई चार लाइन कविताको फेसबुकमा कोर्नु थाल्नुभयो कि हाम्रो चुलामा, हाम्रो घरको चुला बन्द हुनु थाल्यो रेगुलर नभएर। भनेपछि त आज यहाँनिर हाम्रो कैयौँ शिक्षकहरू घरमा बेरोजगार बसिरहनु भएको छ नि त। उहाँहरूले त्यो अन्याय अत्याचारमा गर्दा तपाईँको आँखाबाट आँसु चुहेन, तपाईँलाई निन्द्रा लाग्यो? र त्यही विचारलाई तपाईँकै वक्तव्यबाट भन्नु खोज्दाखेरि त्यो विद्यार्थीको विचारलाई, हाम्रो यो शिक्षकहरूको विचारलाई मध्यनजर राखेर मैले सानो एउटा शीर्षक दिएर एउटा मैले कोरेको छु खातामा। त्यो तपाईँहरूले अप्नाइदिनुहुन्छ भने म राख्दछु यहाँबाट, त्यसलाई अप्नाइदिनु होला सबैले र जनतामाझ म पुर्याउन चाहन्छु। र त्यो तपाईँहरूले भनेको कुरा र यो मैले भनेको कुरा विचारलाई तपाईँहरूले मनमा लिइदिनुहोस्। र मेरो यो सानो कोरेको एउटा शीर्षक दिएको छु मैले यसलाई, यसको नाम छ के म बोल्न पाउॅंदिन? विद्यार्थी शिक्षकको भविष्य अन्धकार पारी आफ्नो हकको लडाईँ लड्न भनी धरना आन्दोलनको तयारी, युवा शिक्षकलाई बेरोजगार बनाई सडकमा लामपसार पारी, घरि आज गरिदिने घरि भोलि समाधान गरिदिने भनी छलकपट गरी ठाट्न ठग्न अझै पनि जारी, विद्यार्थी युवालाई सुक्खा थाङ्नामा पछारी, सिक्किमको उज्जवल भविष्यलाई ठाउँको ठाउँ घाँटी निमटी मारी, शिक्षा क्षेत्रमा यहाँ प्रथम प्राथमिकता पाएको छ भन्न हामीलाई पटक्कै सुहाउँदैन। के म बोल्नु पाउॅंदिन? हिजो मात्र झै लाग्छ त्यो पल आउँछ चस्स मुटु पोल्ने गरी सम्झना झलझल। शिक्षक होइनन् यिनीहरू, हामीलाई शिक्षक दुई चारजना मिलेर त भनेकै हो नि त यो कुरा। शिक्षक होइनन् यिनीहरू, लखेट्नुपर्छ, खेदाउनुपर्छ, धम्काउनुपर्छ, डर देखाउनुपर्छ, त्यो धरनाबाट यिनीहरूलाई कसै गरी हटाउनै पर्छ। यो सत्यको आवाज हो, यसलाई दबाउनै पर्छ, गाड्नुपर्छ यहाँसम्म। ओइ गति छाडाहरू भनी गर्यौ ती लाचार बेरोजगारलाई ठेलाठेल। अहिले बल्ल आइबुझ्यौ ती अन्धो बहिरो चम्चे युवा लडाउने, बेरोजगार बढाउने, विद्यार्थीको भविष्य खाल्टो खनिहाल्ने, टिस्टा पारी मान्छे हँसाउने, खुन चुसी खाने राजनीति बनावटी खेल, राम्रो बनावटी खेल। अन्यथा खै त ती 8 साल पूर्ति सबै शिक्षकहरू रेगुलर भएको देखाउ मलाई। विभागले बताएको 2 महिनामा प्रक्रिया सबै सिद्ध्याई हातमा अर्डर दिने प्रक्रिया पुरा भएको भन खै त ती 800 निष्कासित शिक्षकहरू फर्की आफ्नो कामतिर गएको, खै त तिनीहरूले अहिलेसम्म न्याय पाएको, खै त ती जिटी पिजिटी पिइटी पिआरटी सबै शिक्षकहरूले अहिलेसम्म अपोइन्टमेन्ट लेटर पाएको। यहाँ शिक्षा क्षेत्रमा नानी पढाउने सक्दो कर्मचारी छ भन्नु हामीलाई पटक्कै सुहाउँदैन। सत्यलाई सत्य भन्छु, झुटो म आउँदैन, के म बोल्न पाउॅंदिन? हुँदा हुँदै मध्यरातमा तिरपल तानियो, सिक्किमेली शिक्षक आपसमा जाने दुश्मन हो भनी मानियो, आधा शिक्षक पक्षबाट छानियो भनी आधालाई सरकार विरोधी भनी कुरै नबुझी 8 वर्ष विरोधी मानियो। आखिर कटैभरि तिनीहरूको के दोष? तिनीहरूको के दोष? विद्यार्थीले असल शिक्षा पाओस्, आफ्नो परिवार आफ्नो घरको रासन दिन नबिराई आओस्, आफ्नो परिवारले दुई छाको रोटी सुखसँग खानु पाओस्। तिनको पनि त छोराछोरी परिवार छ, तिनले पनि त बडा दसैँ तिहारमा नयाँ नयाँ लुगा लगाई टिका लाउन पाओस्। तिनीहरूको पनि त छोराछोरी परिवारले राम्रो राम्रो खान पाओस्। आखिर खुट्टा तान्ने आफ्नै निस्के, कहाँ दुश्मन थियो? माग केवल तिनको एक्सटेन्सनको 8 वर्ष विरोधी भनी कुरै नबुझी अनुहारमै थुकिदियो। सत्यलाई सत्य भन्छु, झुटो कुरा मलाई आउँदैन र यो सत्य बोल्नु म कसैसँग डराउँदैन, के म बोल्न पाउॅंदिन? यहाँ एक होइन दुई होइन बार बार अन्याय अत्याचार भएको, एक सालमा उस्तै कामको निमित्त घरिघरि इन्टरभ्यूमा गएको, इतिहासकै सबैभन्दा ढिलो र अचम्मको इन्टरभ्यू भएको, पसिनाको कमाइ खान्छु, खुन पसिनाको कमाइ खान्छु, आउँदैन त्यो फोक्टेको बेरोजगार भत्ता लान, मलाई आउँदैन यो तपाईँहरूको राजनीति, तपाईँहरू आफै जान। मेरो भनाइ केवल एउटा शिक्षालाई प्रथम प्राथमिकता मान र विद्यार्थीलाई भविष्यकै तारा हो भनी ठान। यहाँ युवा दिनरात भोक प्यास नभनी सरकारी दफ्तर धोइरहेको, कुकुरले गु नखाई नयाँ नोटिफिकेसन आएको, त्यो नोटिफिकेसन आँखा झिमिक गर्दाखेरि अर्को नोटिफिकेसनमा चेन्ज भएको, एकातिर विभागले सिक्किमे जनताको खुन तानी लान्छ, अर्कोतिर गरिब मारा कोरोना बिमारीले मासु ज्यान सबै खान्छ। न्याय माग्ने युवकहरूको भिडलाई कोभिड प्रोटोकल भनी छरपष्ट पारी अर्कोतिर सार्ने, केही सिप नलाग्दा 144 धारा लगाई संवैधानिक अधिकार खोस्न फ्रिडम अफ स्पिचको हत्या पार्ने। हुन त ठुलो मान्छे हुने यहाँ सबैलाई रहर, विद्यार्थीको भविष्यबारे सोच्ने कसलाई पो कराकर, युवा विद्यार्थी अब कसको पर्ने यहाँ भर, उदास भई गुहार माग्दा भन्छन् गरे गर नगरे मर।
यस्तो स्थितिमा ती युवा पिँढी विद्यार्थी जनताले गर्नु त के गर्ने, भन्नु त कसलाई भन्ने, दिनरातको सोचाइ, मर्ने, खोला तर्ने, डर्ने, आगोमा जल्ने, हिमाल चढ्ने, छटपट छटपट भई घरि यता गर्ने घरि उता सर्ने, आफ्नै सोचाइमा मस्त भई डुबेर मुर्छा पर्ने, फेरि एकचोटि त्यो अन्याय अत्याचारको आवाजलाई मनभित्र दबाई ओछ्यानमै डल्लो पर्ने। सत्य कुरा गर्नु कसैको बुवासँग डराउँदिन, के म बोल्नु पाउॅंदिन? अब नयाँ साल लाग्यो, अब नयाँ साल नयाँ उम्मिद र उमङ्गको लहर लिएर आएको छ। तपाईँले सम्पर्क गर्नुभएको मान्छे त क्वारेन्टाइनमा पो छ। ए पोहोर साल इन्टरभ्यूको फाइलको लागि आउनु भएको होला है, त्यसमा अलिक डिले भएको छ, त्यो कोरोनाले गर्दा अलिक डिले भएको छ, त्यो फाइल अपोइन्टमेन्टको लागि माथि हेड अफिस गएको छ। अर्को यतातिर त्यो कुरा सुन्दाखेरि युवाको मन खुसीले गदगदी नाची उफ्री भएको छ। अर्कोतिर कुरा बुझ्दा त उहाँ त अफिसियल कामले आउट अफ स्टेसन दिल्ली पो गएको छ। यता आत्मसम्मानको निमित्त लडाइँ लड्नु पर्छ, कतै सरकार विरोधी पो भनिन्छ कि भनी पोलिटिकल भिक्टिम भई बेरोजगार नै मर्छु कि भन्ने डर छ। प्रजातन्त्रमा पनि यहाँ डर मानी चुपो लागि बस्नु पर्छ, मरे गरिबको छोराछोरी त मर्छ, कसलाई फरक पर्छ? प्रजातन्त्र हो, यहाँ सबैले खुल्ला रूपले आवाज उठाउनु पाउँछ भन्न यहाँ हामीलाई पटक्कै सुहाउँदैन, के म बोल्नु पाउॅंदिन? र यही कुरालाई अघि बढाउँदै अब हामी अहिले प्रजातन्त्रको कुरालाई या साथीले प्रजातन्त्रको कुरालाई अगाडि बढाउँछु, त्यसलाई म अलिकति सानो कुरा राख्न चाहन्छु र यो टपिकबाट अलिकति अब यहाँ हामीलाई मौका पाएको बेलामा एउटा सानो भन्नु चाहन्छु कि सामाजिक सञ्जालतिर हामी देख्न पाउँछौँ कि केही सत्यको आवाज उठाउँदा अगाडि सत्यको आवाज राख्दाखेरि त्यो भाँडाको टट्टुहरू ती चम्चेहरू आएर ती लेख्ने गर्छन्। म उहाँको नाम त एकदम यहाँबाट लिनु चाहन्न, किन उहाँको पनि आफ्नो आत्मान सम्मान छ। हामीलाई पनि घरबाट यस्तो सिकाएको छैन कि अरूलाई यो नगरोस् भनेर। तर उहाँलाई म यति भन्न चाहन्छु कि उहाँ जस्तो मान्छे चाहिँ समाजको एउटा काठ खाने किरा हो। कस्तो खालको मान्छे भन्दाखेरि सामाजिक सञ्जालमा आएर प्रजातन्त्र ढङ्गले बोल्दाखेरि एउटा मान्छेको अगाडि कार्टुन बनाउने, त्यसको बाख्राको अनुहार लगाएर त्यो मान्छेलाई नराम्रो नराम्रो भनेर लेख्ने, त्यो मान्छे एउटा मान्छे त हिजोको दिनमा हामी दुई भाइलाई पनि लेखेको हो कि यो मान्छे एकदम पर्सनल एट्याक गरेको हो। यो म सिक्किम जस्टिस भन्नेलाई भन्न चाहन्छु। र अरू अन्य जो जसले लेख्छन् उहाँहरू सबै एउटा समाजको क्यान्सर हो। हामीले यस्तो मान्छेहरूलाई इन्टरटेन गर्नु हुँदैन, यस्तो मान्छेलाई बहिष्कार गर्नुपर्छ आजको आज नै। नभए यो मान्छेले काठ खाने किराले जस्तो जसरी त्यो काठ खाएर धमिरा लागेको जस्तो बिस्तारै बिस्तारै चुस्ने गर्छ, त्यसै गरी हाम्रो समाजमा पनि यो मान्छेहरूले एकदम नराम्रो सङ्गति लिएर जानेछ। र अर्को कुरालाई राख्न चाहन्छु, यही मुद्दालाई म दुई तिनवटा सानो सानो गरेर म यो कन्फरेन्सलाई यहीँ म टुङ्गाउनु पनि चाहन्छु। तर त्योभन्दा अघि म एक दुईवटा पोइन्ट तपाईँहरूको माझ राख्न चाहन्छु एकदम स्पष्टसँगले। र अर्को कुरा हामी के सुन्न लाग्छ मलाई मेरो पर्सनल भ्युजमा भन्दाखेरि, अब एउटा समाजमा हाम्रो सिक्किमेली समाजमा एउटा मुख्यमन्त्रीलाई कतिको माथिको शिरमा राखिन्छ, तर हाम्रो समाजमा देख्न पाउँछ कि घरि यो भएन, घरि ढुङ्गा हान्ने, घरि यसलाई अपोजिसनले कसलाई के भनिरहेको। यो मुद्दा राजनीतिकपट्टि लगेको होइन मैले, यो हाम्रो पर्सनल, हामी एउटा पढालेखा एजुकेटेड भएर हामीले कस्तो सोच राख्नुपर्छ भन्दा उहाँ त कति कठिन परिस्थिति झेलेर कति मेहनत गरेर उहाँ त्यो ठाउँमा पुग्नु भएछ। के हामी सिक्किमको जनताले केवल उहाँको पार्थिव शरीरलाई मात्रै एउटा राज्य सम्मान दिएर उहाँ जहाँ गइसक्नु भएर मात्रै हामीले उहाँलाई सम्मान गर्ने? उहाँहरू यो समाजमै हुँदैखेरिको हामीले के उहाँहरूलाई सम्मान दिनु सक्दैन? चाहे वो फर्मरै होस्, चाहे अहिलेको नै होस्, तर एउटा समाजमा चिफ मिनिस्टर भन्ने चिफ मिनिस्टर हुन्छ, उहाँहरूलाई हामीले बाँचुन्जेलदेखि मरुन्जेलसम्म पनि सम्मान दिन हामीले सिक्नुपर्छ, न कि उहाँहरूलाई ढुङ्गा हिर्काएर। त्यो हाम्रो एउटा एजुकेटेड फिल्ड, एउटा एजुकेटेड मान्छे सिक्किमको समाज सबैले बुझ्नुपर्छ। र त्यो व्यक्ति जुन मैले भने यो यस्तो समाजको क्यान्सरहरूलाई हामीले हटाउनुपर्छ, जुन मान्छेले त्यो सोसल मिडिया सामाजिक सञ्जालतिर दुनियाँभरको नाना भाँती कुरा लेखेर नराम्रो नराम्रो कुराहरू फैलाउने गर्छ। र अर्को कुरा म मुद्दामा आउने कुरा गर्दाखेरि यो सबै कुराहरूलाई तपाईँले समेटेर पोजिटिभ लिएर कुरा गरिदिनुहोस्, किनभने कतिवटा कुरा बिग्रेको कुरा युवा चेली आएर अगाडि राख्दाखेरि, वक्तव्यहरू अगाडि राखेर त्यसलाई नेगेटिभपट्टि नलगिदिएर तपाईँहरूले त्यसलाई पोजिटिभपट्टि घुमाएर फिराएर पोजिटिभमा ल्याइदिएर त्यसको समाधान कस्तो पाराले हुने रहेछ त समेटेर त्यसलाई पोजिटिभली लिएर गरिदिने, न कि कसैलाई भिक्टिमाइज न काम दिएर गरिदिने भन्न चाहन्छु। र अर्को कुरा त फ्युचर थ्रेट कतिको भन्नु हुँदैछ भनेर हाम्रो साथी भनिहाल्नु भयो र त्यही कुरालाई अलिकति अगाडि बढाउँदै म भन्न चाहन्छु कि यो जति पनि एन्टी सोसल एक्टिभिटिजहरू भइरहेको छ, इन्भाइरोमेन्टल यो जति पनि पल्युसनहरू भइरहेको छ, यो कुरा किन असर गर्दैछ भन्दाखेरि अहिलेको जुन हालैमा परिस्थिति भइरहेछ, एजुकेसन लथालिङ्गै भइरहेको छ नि त, कसको कारणले गर्दाखेरि अब यो घरिघरि टोक्नु सुहाउँदैन र यसलाई हामीले राखेको कुराहरूलाई एकदम पोजिटिभली लिएर नै तपाईँहरूले यो कुरालाई अगाडि बढाइदिन भन्न यहाँबाट नम्र निवेदन गरी तपाईँहरूको माझ म यो प्रेस कन्फरेन्सलाई यहीँ टुङ्गाउन म चाहन्छु। धन्यवाद।
खासै तपाईँहरूको
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी compound.
Contact number 97970981.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
आपका भरोसेमंद चैनल SK live news अब दिखेगा नए रंग।